मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टसिदेलेक फ्याफुल्ला नमस्कार। म लोपेन टसी चोपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा मैले 2 दिनको योगफल बताउने छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। शनिबार श्रावण 3 गते जुलाई 19 तारिक टिबेटन पाँचौँ महिनाको छेपा निसु चाप्सी अर्थात् 24 गते, तिथि चाहिँ नवमी। यो दिनको खाम र वर्ग चाहिँ के परेछ भन्दाखेरि खाम चाहिँ फलाम खाम पर्यो, वर्ग चाहिँ गोरु वर्ग पर्यो। यो दिनको योग चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ योग चाहिँ सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। अब यो योगलाई चाहिँ हामीले धनक्षति योग भनेर भन्छौँ। धनक्षति योग चाहिँ परेको रहेछ। हामीले यो धनक्षति योगमा चाहिँ आफ्नो धन चाहिँ कसैलाई पनि दिनु भएन। धन सम्पत्ति यताउता लेनदेनको कामहरू गर्छौँ नि हामीले, त्योहरू हामीले गर्नु हुँदैन। आफ्नो धनको चाहिँ एकदमै जोगाएर राख्नुपर्छ। यस्तो बेलामा चाहिँ चोर डाकाहरूले चाहिँ हाम्रो घरहरू चाहिँ लुटपाट गर्नु सक्छ, आफूलाई पनि कतै जाँदाखेरि लुटपाटहरू हुनसक्छ। यस्तो बेलामा सतर्क हुनुपर्छ। अर्को चाहिँ माघ भनेर परेको छ। यो दिनमा चाहिँ हामीले मुद्दाहरू लड्नु भएन। आर्मीमा पुलिसहरूमा पनि यो दिनमा भर्ती हुनु हुँदैन भनेर भन्छ, पछि हानि हुनसक्छ। त्यसैले गर्दाखेरि यस्तो दिनलाई चाहिँ हामीले एकदमै हेर्नुपर्ने रहेछ। अग्निदेव चलेको छ, होम हवनहरू गर्नुको लागि योग्य दिन मानिन्छ। र यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। किन भन्दाखेरि टिबेटन महिनाको 24 गते पऱ्यो नि त। यो टिबेटन महिनाको 24 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ मिक्ने हुँ भनेर चाहिँ भन्दैछ, आँखा दुख्ने बिमार हुन्छ भनेर चाहिँ भनेको यो चाहिँ। त्यसैले गर्दाखेरि कपाल काट्नु हुँदैन। अब दोस्रो योग बताउनु पर्दाखेरि चाहिँ आइतबार श्रावण 4 गते जुलाई 20 तारिक छेपा निसु चाङा, हामीले न्यार्ङा पनि भनेर भन्छौँ। तिथि चाहिँ दशमी, कृष्ण पक्षको दशमी। यो टिबेटन महिनाको 25 गते चाहिँ न्यार्ङा भने नि हामीले होइन, न्यार्ङा भने पनि अनि के अरे निसु चाङा भने पनि 25 गतेलाई भनेको। टिबेटन महिनाको 25 गते चाहिँ अनि डाकिनीको तिथि पर्यो, कृष्ण पक्षको दशमी डाकिनीको तिथि पर्नु गयो। डाकिनीको चाहिँ हामीले स्याङदोङमाहरू भन्छ, उहाँहरू चाहिँ डाकिनी हो। स्याङदोङमाको चाहिँ मैले यहाँनिर तपाईँहरूलाई मन्त्र भनिदिनु पर्दाखेरि चाहिँ आ का सा मा रा चा स्या दा रा सा मा रा या फेट, यो चाहिँ स्याङदोङमा डाकिनीको चाहिँ अनि मन्त्र हो। यो मन्त्र चाहिँ एकदम पावरफुल मन्त्र हो। हामीले चाहिँ यो मन्त्र चाहिँ दैनिक जप्न सक्यो भने चाहिँ हामीमा चाहिँ त्यस्तो नराम्रोहरूले चाहिँ कुनै प्रकारको हानिहरू पुर्याउन सक्दैन। त्यसैले गर्दाखेरि चाहिँ यो डाकिनीको तिथिहरू परेको बेलामा चाहिँ हामीले स्याङदोङमा, स्याङ भनेको के हो भन्दाखेरि चाहिँ सिंहको भनेको नि है, सिंहको चाहिँ टाउको भएको डाकिनी भनेको, उहाँको चाहिँ हामीले ध्यान साधनाहरू गर्ने तिथि चाहिँ आइपुग्यो। तर डाकिनी भन्ने बित्तिकै उहाँ मात्रै हो र भन्दाखेरि उहाँ मात्रै होइन, अरू पनि धेरै हुनुहुन्छ। अब त्यो धेरै बताउँदाखेरि हजुरहरू कन्फ्युज हुनसक्छ। त्यसैले गर्दाखेरि मैले यहाँनिर स्याङदोङमा मात्रै बताएँ। हजुरहरूले अब यहाँ काठमाडौँतिर हुनेहरूले चाहिँ विशेष गरेर चाहिँ यहाँ हाम्रो तामाङ गुम्बा जानुहुन्छ, नयाँ बस्तीको तामाङ गुम्बा, त्यहाँ चाहिँ हेर्नुभयो भने चाहिँ बिचमा चाहिँ गुरु रिम्पोछे छ, गुरु रिम्पोछेको दाहिनेपट्टि चाहिँ गुरु ढाक्पो छ, गुरु रिम्पोछेको देब्रेपट्टि चाहिँ स्याङदोङमा छ। अघि मैले अहिले जुन चाहिँ भने नि डाकिनी, उहाँहरू तिनजनालाई चाहिँ हामीले चासुम भनेर भन्छौँ। यो चासुमको लागि चाहिँ, यो चासुमकै जपहरू ध्यानहरू गर्नुको लागि चाहिँ लामाहरू चाहिँ अनि 3 वर्ष गुफाको लागि जानुहुन्छ। चासुम भनेको चाहिँ लामा हिदाम खान्डो हो भनेर भन्छ है। अनि यो लामा हिदाम खान्डोको चाहिँ हामीले ध्यान साधनाहरू गर्नुको लागि चाहिँ त्यसरी चाहिँ गुफाहरू बस्ने हो। यो भइहाल्यो डाकिनीको तिथि।
र यो दिनमा खाम र वर्ग चाहिँ के परेछ भन्दाखेरि खाम चाहिँ पानी खाम, वर्ग चाहिँ बाघ वर्ग पर्यो। दिनको, महिनाको पनि होइन, सालको पनि होइन, दिनको चाहिँ बाघ वर्ग पर्नु गयो। अब योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ मे नि अग्नि अग्नि यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योग चाहिँ एकदम राम्रो योग हो, प्रगति योग भनेर भन्छ हामीले, प्रगति हुने योग चाहिँ परेको रहेछ। हामीले यहाँनिर भन्दैछ से गयो ङे भनेर भन्दैछ है, अन्न धनहरू चाहिँ हामीले प्राप्त गर्छौँ भनेर भन्दैछ। व्यापार व्यवसायहरू सुरु गरी पठायो भने पनि, हामीले केही त्यस्तो कामहरू गरी पठायो भने पनि यो कुराहरू चाहिँ हामीलाई प्राप्त हुन्छ भनेको, धन चाहिँ प्राप्त हुन्छ भनेको। अनि त्यसरी चाहिँ प्रगति हुँदै जान्छ अरे, त्यसैले गर्दाखेरि प्रगति योग भनेर चाहिँ बनेको हो। अर्को चाहिँ यहाँनिर ङेन भनेर परेको रहेछ। आफन्तहरूसँग भेटघाट गर्ने, भोज भतरा गर्ने, पिकनिकहरू गर्ने, योहरू गर्नु हुँदैन, त्यो चाहिँ परेको रहेछ। अग्निदेव चलेको रहेछ। फेरि यो दिनमा चाहिँ कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि यो दिनमा पनि कपाल काट्नु नहुने रहेछ, दुईवटै दिनमा कपाल काट्नु हुँदैन। अब टिबेटन महिनाको 25 गते पर्यो, यो टिबेटन महिनाको 25 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ रिम होङ भनेर चाहिँ यहाँनिर भन्दैछ, बिरामी हुन्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। यहाँ मैले एउटा क्वेसन टिपेर ल्याएको छु, हामीले बुझ्नै पर्ने क्वेसन छ, त्यसैले गर्दाखेरि मैले यहाँनिर टिपेको छु। प्रदीप कुमार तामाङ भनेर चाहिँ हुनुहुँदो रहेछ। टसिदेले ग्लोबेला, कृपया बताइदिनुहोस् साङहरूमा लुसाङ अनि ढिपसाङ कुन कुन पूजामा इस्तेमाल हुन्छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। साङको विषय लिएर चाहिँ क्वेसन गर्नुभएको छ। किन भन्दाखेरि चाहिँ अब हामीले चाहिँ प्राय साङहरू बालिरहेको हुन्छ, बिहान पनि बेलुका पनि। घरमा पूजाआजा गर्दाखेरि पनि हामीले साङहरू बालिरहेको हुन्छौँ। यहाँ चाहिँ क्वेसन के रहेछ भन्दाखेरि लुसाङ र ढिपसाङ कुन कुन पूजामा चाहिँ युज हुन्छ भनेर चाहिँ क्वेसन रहेछ। अब लु भनेको नाग भनेको, नागलाई चाहिँ हामीले यो छेगो भाषामा चाहिँ लु भनेर भन्छ। अब लु साङ भनेको चाहिँ अनि नागको पूजा गर्दाखेरिको साङलाई भनेको। नागको साङमा चाहिँ आफ्नै सामग्रीहरू चाहिँ त्यहाँनिर मिसाएको हुन्छ। अनि ढिपसाङ भनेर चाहिँ छ, कि ढिपसाङमा पनि आफ्नै त्यो अब साङहरू मिसाएको हुन्छ आफ्नै। फेरि लुसाङ र ढिपसाङहरू छुट्टै छुट्टै हो यो फेरि है, छुट्टै छुट्टै अब साङहरू मिसाएको हुन्छ, त्यहाँनिर जडीबुटीहरू मिसाएको हुन्छ। ढिपसाङ भनेको चाहिँ हामीलाई अशुद्ध हुँदाखेरि गर्ने साङलाई चाहिँ ढिपसाङ भनेको। तपाईँलाई यसरी बुझाइदिउँ न, अब एउटा घरमा चाहिँ नानी जन्मियो, न्वारन गर्नुपर्छ। नानी जन्मिएपछि चाहिँ के हुन्छ भन्दाखेरि हामीले ढिप भनेर भन्छ नि त, अशुद्ध भएको हुन्छ नि त होइन। त्यसलाई हटाउनुको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि ढिपसाङ बालेर चाहिँ अनि ढिपसाङ पढ्छ, पूजा गर्छ, साङ गर्छ। त्यो चाहिँ भयो ढिपसाङ। हाम्रो जुन चाहिँ के अरे उयोहरूलाई हटाउने, अशुद्धहरूलाई हटाउनेलाई चाहिँ ढिपसाङ भनेको। नर्मल्ली हामीले सधैँ घरमा बिहान बेलुका बाल्ने साङ चाहिँ फेरि यो ढिपसाङ र यो लुसाङ भन्दा चाहिँ अलिकति फरक पर्छ। हुनु चाहिँ अहिले यसो हेर्ने हो भने ढिपसाङ गर्दाखेरि पनि हामीले बिहान बेलुका जुन चाहिँ बाल्ने साङहरू छ नि त, त्यो साङलाई लाएर पनि गर्छौँ हामीले। त्यो साङ लाएर गर्दा पनि फरक परेन। तर अहिले चाहिँ ढिपसाङ भनेर पनि त्यो साङ पाउँछ, रेडिमेड बनाएको पनि पाउँछ अहिले हामीले। अनि घरतिर चाहिँ त्यसरी अब बच्चाहरू जन्मेको छ भने चाहिँ त्यो ढिपसाङलाई प्रयोग गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। नत्र भए त्यो पाउनु भएन भने नर्मली हामीले बिहान बेलुका जुन चाहिँ अब बाल्ने साङ पनि भइहाल्छ, फेरि फरक त परेन। त्यसरी चाहिँ अब अलिअलि फरक पर्नु जान्छ है। अब लुसाङ भनेको त अब लुलाई मात्रै हुने भयो नि त, लुको साङ भयो, अरूलाई त्यति हुँदैन। जस्तै अब हामीले बिहान बेलुका साङ सर्किमहरू गर्दाखेरि लुसाङ बालेर हुँदैन, लुसाङ बाल्नु हुँदैन। लुसाङ त अब लुको पूजा गर्ने बेलामा, नागको पूजा गर्ने बेलामा बाल्ने साङ हो।
यसरी चाहिँ हामीले बुझ्नुपर्छ। यो चाहिँ हामी सबले बुझ्नुपर्ने थियो अघि। हामीले घरमा चाहिँ बिहान बेलुका बाल्ने साङ चाहिँ हामीले सधैँ अब पसलबाट किनेर लाने हो। पसलबाट किनेर लाँदाखेरि चाहिँ हामीले लुसाङ लगेको हुँदैन। हामीले सकेसम्म ढिपसाङ भनेर पनि माग्दैन। ढिप भनेको के हो? अशुद्धलाई भनेको ढिप भनेको चाहिँ हामीले चाहिँ अब नर्मल साङ चाहिँ लगेर गएर बाल्ने हो बिहान बेलुका, त्यो छ। यो मैले तपाईहरुलाई यहाँ क्वेसन गर्नुभएको थियो, छोटोमा जानकारी गराएँ। यो भिडियोमा यति नै भन्नु पर्ला। हजुरले भिडियोलाई लाइक, सेयर, कमेन्ट जहाँबाट पनि गर्नुभएको छ हजुरलाई धेरै धेरै धन्यवाद छ। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै म लोपेन टासी बिदा चाहे। हस्त, धन्यवाद।